182 वर्षअघि भोजपुरको दिङ्लामा जन्मेका अबाल ब्रह्मचारी षडानन्द अधिकारी संसारभर शिक्षाको ज्योतिका रूपले परिचित छन्। षडानन्द अधिकारीले पूर्वी पहाडी जिल्ला भोजपुरको उत्तरी दिङ्लामा जनताका छोराछोरीले पढ्ने पहिलो विद्यालय 1932 सालमा खोले। तत्कालीन राणाहरूको कठोर शासनका बीच पनि उनले सङ्घर्ष गरेर स्थापना गरेको संस्कृत पाठशालामा विभिन्न देशहरूबाट पढ्न विद्यार्थीहरू आउने गर्थे। उनले तत्कालीन राणाहरूको अत्याचारका बीचमा पनि निरन्तर पाठशाला सञ्चालन गरे पनि 1935 सालमा बमविक्रम शाहको पालामा सुरेन्द्र वीरविक्रम शाहले गुरुकुल विद्यालय सञ्चालन गर्नका लागि तोक आदेशसहितको पत्र बालागुरु षडानन्दलाई पठाएका थिए। बालागुरु षडानन्दले विक्रम सम्वत 1932 चैत्र शुक्ल रामनवमी सोमबारको शुभ साइतमा दिङ्ला भन्ज्याङको रमणीय उच्च स्थल कैलाशमा स्थानीय जनताको सक्रिय संलग्नतामा नर्मदेश्वर शिव मन्दिर निर्माण गरी विद्यालय स्थापना गरे। प्रारम्भका वर्षहरूमा आफैले अध्यापन कार्य सञ्चालन गरेका थिए। जनस्तरबाट व्यवस्थित यो विद्यालय नेपालको पहिलो विद्यालय हो भनिन्छ। यस पाठशालामा त्यस भेगका विद्यार्थीका अतिरिक्त नेपालको गुल्मी, सल्यान, प्युठानसम्मका र भारतको सिक्किम तथा आसाम समेतका विद्यार्थीहरू आई अध्ययन गर्दथे। यस विद्यालयमा वेद, व्याकरण, ज्योतिष तथा साहित्यको अध्ययन अध्यापनका लागि छुट्टा छुट्टै कक्षा कोठाको व्यवस्था गरिएको थियो। त्यसै गरी विद्यार्थी र शिक्षकहरूको अध्ययनका लागि पुस्तकालयको व्यवस्था समेत गरिएको थियो। संस्कृत भाषाको पठन पाठन गरेकै कारण षडानन्द संस्कृत पाठशाला तत्कालीन माओवादी द्वन्द्वका बेला चपेटामा पर्यो। आफ्नो जीवनको बाल्यकालमा दर्जी समुदायकी एक महिलाको दुध खाएर त्यसको भाडा तिर्न गुरुकुल स्थापना गरी सञ्चालनका लागि सहयोग पुगोस् भन्दै षडानन्दले आफ्ना धान फल्ने खेतसहितका सबै सम्पत्ति पाठशालाका नाममा दिएको किंवदन्ती छ। विद्यालय र मन्दिर परिसरको पश्चिमपट्टि षडानन्दले एउटा विशाल बगैँचा पनि निर्माण गराएका थिए, जुन बगैँचामा विभिन्न जातका फलका बिरुवाहरू, विभिन्न याममा फुल्ने फुलहरू, स्थानीय जङ्गलमा पाइने विभिन्न बोट बिरुवाहरू विभिन्न स्थानबाट झिकाएर लगाइएका थिए। भनिन्छ यस बगैँचामा 1008 प्रजातिका बोट बिरुवा रोपिएका थिए। बगैँचा संरक्षणका लागि काठमाडौँ तथा भक्तपुरबाट प्राविधिक झिकाई तेलिया इट र सुर्कीको विशाल पर्खाल बनाएर घेरिएको थियो। भित्री बगैँचाको दक्षिण पश्चिम र बजारको उत्तर पूर्वमा बाहिरी बगैँचा बनाइएको थियो, जुन अवशेषका रूपमा आज पनि देख्न पाइन्छ। षडानन्दले भन्ज्याङ बजार परिसरको बाहिरी बगैँचामा सुन्दर पार्वती कुण्ड निर्माण गराए। त्यस कुण्डमा विभिन्न जातका माछाहरू पालिएका थिए। साथै बाहिरी र भित्री बगैँचामा सीताकुण्ड, गौरी कुण्ड, हनुमान कुण्ड आदि कुण्डहरूको निर्माण गराएका थिए। विद्यालय र मन्दिर परिसरको पूर्वमा रहेको नारायण चोकको नजिकमा नारायण धारो तथा भन्ज्याङबाट फालीकोटतिर जाने बाटोमा रामधारो, लक्ष्मण धारो जस्ता धाराहरू बनाइएका थिए। तर यी सबै भौतिक संरचनाहरू अहिले अस्तव्यस्त बनेका छन्। राणाकालीन समयमा जनतालाई शिक्षाको ज्योति छर्ने यस दिङ्लाको उचित संरक्षण गर्न आवश्यक छ। यस विषयमा तपाईँको धारणा के छ? कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ।